दिनकै यही हो सर्ने चाहिँ यहाँ माथि।
शारदा नगरपालिका 10 पैयाखर्कका किसान पूर्णबहादुर चलाउने बर्खाको झरीमा मकै बारीमै जागराम बसेर रात बिताउनुहुन्छ। ग्रामीण भेग चारैतिर जंगल, बर्खाको झरी परेको हुन्छ। सुनसान रातमा डर हुने भए पनि बारीमै रात बिताउनु उहाँका लागि रहर होइन, बाध्यता छ। रगत पसिना सिन्चिएर लगाएको मकै बदेलले सखा बनाइदिन थालेपछि बर्खाको झरीमा उहाँ बारीमै जागराम बस्नुहुन्छ।
घर खाली हुन्छ, घरमा कोही पनि बस्दैन, सबै बारीमा बस्ने। बच्चा बुच्ची भए पनि बारीमै ल्यायो, अनि बुढाबुढी पनि बारीमै बास, घरमा तालसाल लगाइयो। सन्चो बिसन्चो नभए भने चाहिँ बारी सिद्ध्याल्छ उसले। अहिले अब के गर्ने हो त, जसो भए पनि आउने भएको, अब औषधि सौषधि खाएर पनि अब जे जसरी हुन्छ, जहाँ भए पनि साथ त आउनै पर्यो, ड्युटीमा खटिनै पर्यो। यो मगा नपाइन्सम्मलाई मगा पाए भने बल्ल अल्प फुर्सद होला।
उहाँकै छिमेकी खिमे बुढाथोकीको पनि बारीमै बास हुन्छ। उहाँले बारीमा नै बस्ने झुप्रो बनाउनु भएको छ। रातभरि बारीमै आगो बाल्ने, कन्टर बजाउने, होहल्ला गर्ने उहाँको दैनिकी हो। आफूले गाउँकै दुई स्थानमा लगाएको मकै बदेलले खाइदिएको उहाँको भनाइ छ।
10-12 डोबा जति खायो। त्यस खाएपछि हामी डेली हेर्छौँ, फेरि त्यो खाइसक्यो नहेर त त्यो मेटिने हो बारी। त्यस कारण हो भने त्यति खाइदियो। यहाँ अब त यही अनुमान गरे अब यही हेर्नुहोस्, यही हो। यही भने अब 10-12 डोबा जति खाइहाल्छ नि अनुमानले मोटामोटी। उता गाउँतिर पनि सबै खान्छ, खाइरहेको छ, डेली मान्छे बस्छ, होइन, डेली मान्छे बस्छ, आगो बाल्नुपर्छ, कन्ट्रोल बजाउनुपर्छ। त्यो नभएको अब फेरि आएन सफा गरिदिन्छु भन्ने डरले पनि डर त लाग्ने बस्ने कुरा आयो बारीमा हेर्नुहोस्।
विगतमा वन्यजन्तुले बाली नालीमा क्षति गर्थेनन्, तर अहिले पैयाखर्क, मालनेटा, सापमारा, नेगालचुला, लक्ष्मीपुर, माछकाँडा, लेकपोखरा, झिम्पे लगायतका ठाउँका करिब 1000 किसान प्रत्यक्ष प्रभावित भएका छन्। वर्षभरिको खर्च टर्ने मकै बाली जंगली जनावरले चिरिपै खाइदिएपछि किसान चिन्तित भएका छन्। स्थानीय गोमती बोहरा।
हामी कसरी के गर्ने हो भन्ने रुन्छौँ, रात दिन निन लाग्दैन बाबु, भोक लाग्दैन। 3 वर्ष भयो बाबु यसरी है है गर्न आउँछ। 3 वर्ष पहिला त खान्थ्यो, खाराले खान्थ्यो, अलिअलि उसले खान्थ्यो, घोरल अनि उसले खान्थ्यो, धेरै यस्तो बिराउ गर्दैन थियो। 3 वर्ष भयो यो बारीमा छर्या उठाउन नपायो त हामीले। मगा पनि यस्तो गरी खाइदियो। एक मुरी गहुँ छर्याम यतापट्टि, एक मुरी गहुँ छर्यानो 3 पाती हित्यौँ बाला टिपी टिपी गेरा टिपी टिपी मगा त सत्यनाश भयो। यो अब के पागन्जी हामी आदि पनि आदिको आदि पनि हिँडेन।
विगतमा बाँदर धुम्सीले मकैमा क्षति गरेको भए पनि अहिले बदेलको आतंक बढेको छ। हुल बाँधेर बदेल बारीभित्र पस्ने भएकाले एकै रातमा बारी स्वाहा बनाउने गरेको छ। बदेलकै कारण कतिपय स्थानीयले मकै रोप्न छोडेका छन् भने कतिपयले जग्गा बाँझो नै छोड्ने गरेको शारदा नगरपालिका 10 का वडा अध्यक्ष कृष्णबहादुर बोहराले बताउनुभयो।
टहरा बनाएर रातभरि आगो बालेर हुन्छ कि त्यो खाली टिन हुन्छ नि, खाली टिन बजाएर रातभरि त्यसरी कुर्छन्। कुनैले पनि तार लामो लामो तार बनाएर डोरी बनाएर राखेर बजाउने त्यसरी गरिराखेका छन्। त्यो पनि नियन्त्रण हुन सकेको छैन। पोहोर सालको क्षति भएको देखेर कृषकहरूले अहिले प्राय बारीमा कोदो, त्यसपछि अदुवा, बेसार, भटमास जस्ता खेतीहरू लगाइराखेका छन्। जति खेती गरे पनि जुन बाली लगाए पनि त्यो जङ्गली जनावरले हुन नदिने, त्यही कारणले बसाइसराई उनीहरू सरेर गइसके।
जिल्लाभर झण्डै 19,000 हेक्टर बढी क्षेत्रफलमा मकै खेती हुँदै आएको छ। बदेलका कारण करिब 2000 रोपनी क्षेत्रफलमा लगाएको मकै बालीमा क्षति पुगेको छ। बदेल वा बाँदरले मकै बालीमा क्षति पुर्याए किसानले क्षतिको आधारमा राहत पाउने डिभिजन वन कार्यालय सल्यानका प्रमुख जितेन्द्र महत बताउनुहुन्छ।
वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 जारी भएको छ। सल्यानको परिप्रेक्ष्यमा भन्ने भने बाँदर र चाहिँ बँदेलले चाहिँ बालीनाली चाहिँ नोक्सान गर्ने जनगुनासो आएको छ। बालीनाली नोक्सान गरेकोमा चाहिँ अब अधिकतम 10,000 रुपियाँसम्म चाहिँ अब यो क्षतिपूर्ति दिने व्यवस्था छ। वन कार्यालयमा निवेदन दिन सक्नुहुन्छ र यो निवेदन हामीसँग प्राप्त भएपछि एउटा समिति हुन्छ। समितिबाट चाहिँ यो राहत दिने निर्णय हुन्छ। त्यो निर्णय चाहिँ हामीले प्रदेश वन निर्देशनालय सुर्खेतमा पठायौँ भनेपछि त्यो चाहिँ त्यस निवेदनमाथि कारबाही हुन्छ। र त्यसको अलावा चाहिँ अब सामुदायिक वनले पनि आफ्नो कोषबाट कम्तीमा 5% रकम चाहिँ वन्यजन्तुबाट हुने क्षतिको राहतको लागि चाहिँ छुट्याउन सक्छन्।
सरकारले जंगली जनावरको संरक्षण मात्रै गर्ने तर त्यसको उपयोगमा ध्यान नदिँदा जनावरकै कारण वर्षेनी सयौं रोपनी बारी बाँझोमा परिणत हुँदै गएको स्थानीयको गुनासो छ।